ढिला उठ्या भएर होइन। ल राम्रोसँग। Ohayou gozaimasu everyone, it's me Anita Moktan. I'm from beautiful Oh, hi gozaimasu everyone, it's me Anita Moktan. I'm from beautiful country of Nepal and right now I'm living in Japan. अनि जापानमा चाहिँ अहिले हिउँ परिरहेछ गाइस। मलाई काममा जान नि लास्ट ढिलो भइसक्यो। भिडियो पनि कस्तो बनाउन मन छ होइन। मार्च 19मा चाहिँ बल्ल राम्रोसँग हिउँ परिरहेछ। अस्ति अस्ति पनि परेको थियो अलिअलि, तर कस्तो कि म कामभित्र हुँदाखेरि अनि राति अनि को निस्किन्छ बाहिर होइन। भनेपछि हिउँ कमै देखिसकेपछि त एक्साइटमेन्ट त हुन्छ नि त हिउँ पर्दाखेरि। अनि त्यही हो, कस्तो राम्रो हिउँ परिरहेछ अहिले बाहिर। ढिला भइसक्यो काम जानलाई। भिडियो कसरी बनाउने, भिडियो नि कस्तो बनाउनु मन छ। अब यति मात्रै लगाएर त हुँदैन, टोपी र पन्जा पनि लाउनु पऱ्यो। ढिला भइसक्यो मलाई। अब भिडियो त यस्तै हो होइन, म काममा जाँदा जाँदा नै देखाउँछु। हेर्नु, फाइनली यो ज्याकेट पनि लाउन पाउँछु कि पाउँदिनँ जस्तो भइरहेको थियो, फाइनली लाउन पायो। एकचोटि लगाएको थिएँ होइन, तर त्यति बेला खासै जाडो थिएन, त्यही पनि लगाएको थिएँ। अनि अरू बेला कहीँ घुम्नै नगएपछि त कसरी लगाउनु होइन। मैले माइक पनि बिर्सेछु माथि, तर केही पनि हुँदैन। मलाई ढिला भइसक्यो गाइज। कस्तो राम्रो देखिरहेछ। सी गाइज सी, यही यस्तो परिरहेको बेला मनपर्छ कि मलाई चाहिँ। छाता खोल्नु पऱ्यो यार। हेर्नु न एकैछिनमा कस्तो भएको, झन् ढिला भइसक्यो। यही हो, मलाई अरू केही पनि चाहिएको होइन कि मलाई होइन, मलाई के चाहिएको हिउँ पर्दाखेरि भन्दाखेरि त्यो धेरै धेरै हिउँ पनि मन पर्दैन कि, तर हुन्छ नि यसरी परिरहेको बेला कस्तो राम्रो देख्छ कि परेको। हेर्नु यहाँ, यति त भइसक्यो है। म काममा जान चाहिँ ढिला हुन्छ आज। वा, कति खुसी लाग्यो कि मलाई। हेर्नु त, आज मेरो काममा जानेसम्म गर्छु म भिडियो। कस्तो राम्रोसँग परेको कि। हेर्नु न, जाडो भयो, जाडो भयो। अब भिडियो यत्तिकै बनाएर मात्रै त तपाईँहरूलाई झ्याउ लाग्ला नि त है, हेरिरहेर मात्रै। मलाई त तर लास्टै हेरिरहनै मन छ कि, कस्तो राम्रो देखेको। तर काममा जान पनि ढिला भइसक्यो। कस्तो खाले जिन्दगी है। तर क्युके चाँडै भयो भने मेरो खासमा सधैँ ब्रेक टाइम चाहिँ 11 बजीतिर हुन्छ। अनि यसरी नै हिउँ पऱ्यो भने त 11 बजीसम्म तैबेसी अलिकति माथिसम्म। अहिले त जमिनमा एक थोपा नि हिउँ लागेको छैन नि त, अलिअलि कारहरूमा अनि अलिअलि घरहरूमा मात्रै हिउँ लागेको छ नि त। अहिले त जमिनमा त एक थोपा नि हिउँ छैन नि त, अलिअलि घरको छतहरूमा अनि अलिअलि यसरी एउटै ठाउँमा बसिरहेको कुराहरूमा चाहिँ लागेछ। ओ पानी र हिउँ पनि अलिअलि सँगै परिरहेछ कि, त्यही भएर पनि हो कि। हिउँ मात्रै परेको भए त अलिअलि जमिनमा लागिसक्थ्यो होला, पनि परिरहेछ नि त। तर अब हिउँ मात्रै यसरी नै परिरह्यो भने त जमिनमा त लाग्छ। अनि त्यसपछि मेरो ब्रेक टाइम चाहिँ 11 बजी नै हुन्छ कि, अनि 11 बजी नै भयो भने चाहिँ अनि म तपाईँहरूलाई फेरि त्यति बेला पनि भिडियो गर्छु। अहिले पनि यसरी हेरिरहनु मात्र त तपाईँहरूलाई त अल्छी लाग्छ नि त, मलाई पो रमाइलो लागिरहेछ त होइन। ल ल ल ल, बल्ल चाहिँ जापान आए जस्तो फिल भइरहेछ। अब हिउँ पर्दाखेरि पनि यति धेरै खुसी किन हुनु पर्यो भनेर लाग्छ होला नि त है, हिउँ देखिरहेको मान्छेहरूलाई। सुरु सुरुमा यस्तै हुन्छ भनेर हुन्छ होला नि त, मतलब सुरु सुरुमा यस्तै हो अनि पछि जाडो भइसकेपछि थाहा हुन्छ त्यस्तो भन्ने सोच आउँछ भने तपाईँहरू गलत हुनुहुन्छ अरे। यस्तो हो खासमा कुरा यस्तो हो के अरे, हिउँै नपरेको ठाउँमा जन्मिनु होइन, हिउँ नपर्ने, हिउँै नपरेको होइन कि हिउँ नपर्ने ठाउँमा जन्मिनु, अनि त्यसपछि हिउँ एकदमै कम मात्रामा देख्नु, अनि पछि हुन्छ नि त्यो हिउँ खेल्नु त्यो छुट्टै हुन्छ कि फिलिङ्स, एक्साइटमेन्ट नै छुट्टै हुन्छ कि। अनि त्यस्तो मान्छेलाई अनि यसरी हिउँ परेको देख्दाखेरि त्यही पनि यो टाइम चाहिँ हो कि मलाई सबभन्दा पहिलादेखि नै त्यो हिउँ परेर सकेर यति यति चाङ भएर खेल्नु होइन कि, तर मलाई यस्तो पानी परिरहेको जस्तै होइन टाइममा कि हिउँ हेर्न चाहिँ मन थियो कि, किनकि मैले पहिला नेपालमा हुँदाखेरि एकचोटि अलिकति एकचोटि फिल गरेको छु होइन। त्यसपछि मैले अनि हिउँ कस्तो हुन्छ, हिउँ पर्दाखेरि कस्तो हुन्छ पनि फिल गरेको छैन। यस्तो हानेको गाह्रो भयो मलाई, जाडो यसो हुन्छ नि हिउँ परिसकेपछि कति पछि हिँड्न गाह्रो हुन्छ। अहिले म हिँडेर गइरहेको छु साइकल छोडेर, मेरो धन्नलाई छोडेर हिँड्नुपर्छ, त्यस्तो सबै छ कि। तर यो पनि फिल गर्नु मन थियो कि मलाई। भयो, मेरो बकवास धेरै भयो, मेरो मनको कुरा यही हो। कस्तो छड्के हानेको हेर्नु त यहाँ। आमा मेरो कामसम्म जाने हो तपाईँहरू। अब मेरो काम पनि आउन लागिसक्यो। मेरो काम चाहिँ रोडै अगाडि, हाइवे अगाडि छ होइन। मैले मेरो काम गर्ने ठाउँ कतिचोटि भिडियो त बनाइसकेँ, तर मैले अझसम्म हालेको छैन कि किन हाल्ने हो र जस्तो लाग्छ कि। प्लिज रोक्दैन अब यस्तो बेलामा, हेर नि गाडी पनि रोक्दैन। कोही मान्छेहरू त कस्तो मात्तेको हुन्छ कि। अरिगातो अरिगातो। कोही कोही चाहिँ यस्तो राम्रो हुन्छ होइन, कोही कोही चाहिँ गाडी रोक्दैन, तर म्याक्सिमम् चाहिँ रोक्छ है। 100मा 90% मान्छेले चाहिँ गाडी रोकिदिनुहुन्छ। सुरुमा हिँड्ने मान्छे, साइकलको मान्छेहरूलाई चाहिँ छोडिदिनुहुन्छ है। ओ my God, कस्तो गाह्रो भयो, खोइ छातै समाउनु सकेन। अब यो पानी मात्र हो कि हिउँ पनि हो? तर हिउँ मात्र हो कि पानी पनि हो? कस्तो कस्तो भयो कि। अब एकछिन मात्र हो, म आइसकेँ। म आज ढिला भयो हुन्छ जस्तो भइसक्यो। टाइम हेर्न नि मन छैन, झन् डर हुन्छ नि त। ल ल ल ल ल ल ल ल ल। तर हिउँ मात्र होइन गाइस, पानी पनि परिरहेछ अनि हावाहुरी पनि लागिरहेछ। हावा चलेछ होइन, म आज चाँडै उठ्थेँ नि, त्यही भएर जाडो भएर नि निन्द्रा लागेको रहेछ। अलार्म त 25देखि नै बजिरहेको हो होइन, 7:25देखि नै, तर म उठेको 45मा। अनि आज उठ्ने साथै बाहिर कहिले नि हेर्दिनँ थिएँ, तर लास्ट चिसो भएर अनि हिउँ पर्छ हिजोदेखि नै कुरा भइरहेको थियो नि त, अनि त्यही भएर नि उठेर हेरेको त हिउँ परिरहेको रहेछ। अनि छिट्टो छिटो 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 रेडी भएर निक्लेको भिडियो गर्नलाई, तर यस्तै भयो। अब मेरो काम आइसक्यो। मेरो काम उ त्यो हो, सरी, उ त्यहाँ हो मेरो काम। हो, तपाईँहरूले थाहा पाउनु हुँदैन, म एकछिनमा देखाउँछु है त। सरी सरी, कोही पनि छैन है, कोही पनि छैन, त्यही भएर यहाँ बिचबाट रोड क्रस गरेको। ल ल, म ढिला भयो भने प्लिज ढिला चाहिँ नभओस्। म अरू सबै जेसुकै होस् तर ढिला चाहिँ नभओस्। घडी त हेर्नै पर्ने भयो भाइ, अति डर लाग्यो, मनै ढुकढुक ढुकढुक भयो। 27, म ढिला भएँ गाइज, म भागेको। मेरो काम 30मा हो, म यसरी भिडियो गरेर नै हो, यही हो मेरो काम गर्नु। ल बाई बाई, सायोनारा। अब क्युकेमा अलिअलि हिउँ परिरहेछ भने गर्छ, होइन भने गर्दिनँ। Bye, love you.
आजको मेरो लन्च भनौँ, यस्तो झोल जस्तो खानेकुरा खान मन लाग्यो कि, तातो तातो के नै चाउचाउको। यसो छ हालत। झन् घर फर्किने बेला के अरे पुरै ऊ हुन्छ, हिउँले ढाकेको बाटो हुन्छ भनेर सोचेको त। यिनीहरूले जहिले पनि मलाई हेर्नु न, जहिले पनि उ गर्छौ तिमीहरू। Bye bye. जहिले पनि म आएँ कि खुसी हुन्छन्। के सोचेको थिएँ के भयो, यस्तो भयो कि खासमा बिहान होइन म काममा आएँ, काममा छिरिसकेपछि चाहिँ यस्तो खतरा परेको थियो होइन हिउँ होइन। अनि पछि अनि कामबाट अनि क्यु हुने बेलासम्म होइन, क्यु हुने बेलासम्म नि परिरहेको थियो। अनि ठ्याक्कै म अनि खाना खाएर, अब खाना खाएर बाहिर भिडियो गर्न जान्छु भन्दाखेरि त पानी परिसकेको रहेछ। अनि अहिले त झन् काम लागेर ल के हिउँ परेको थियो र कहाँ परेको थियो हिउँ, कता परेको थियो, कुन के हो हिउँ भनेको भएर अन्त कहीँ छैन हिउँको नाम निशान छैन। तर लास्टै जाडो छ, अति नै जाडो छ। हिउँ परेर रोकिसकेपछि झन् चिसो हावा लाग्छ नि त, त्यही भएर ल बाई बाई, उचकारे समाधे सायोनारा।